शक्तिमान पिता, तिनै लोकका मालिक, संसारको सृष्टिकर्ता र जगतको मालिक परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त आज हामीलाई सत्यको मार्ग देखाउनु हुने, सत्यको बिउ ल्याएर छर्नुहुने केन्द्रीय प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीता म्याम हजुर र शाखा गल्फ दोहा कतारमा पनि हामीलाई एकदमै आनन्द तरिकाले आनन्द जीवन बिताउनको लागि, रहनको लागि लामो दूरी थियो, चिन्ता र फिक्रीमा थियौँ, तर छोटो दूरी बनाएर परमेश्वरको महिमा सभ्य र भव्य तरिकाले हामी पनि सुध्रिँदै अरूलाई पनि सुधार्ने मौका, यो माहौल जुटाइदिनु हुने, पवित्र राज्य देखाइदिनु हुने शाखा गल्फ दोहा कतारका प्रमुख सर हजुर, राजु सर हजुर र उपप्रमुखमा सुस्मिता म्याम हजुर र सम्पूर्ण लिडर सर म्याम हजुर, वाद्यवादक सर हजुर, क्यामेरा पर्सन सर हजुर र पवित्र पिताका आत्माबाट जन्मिनुभएको निर्दोष अनि प्यासी र वचनको खोजी गरेर आउने हुने सम्पूर्ण सन्तान छोराछोरीमा पनि म समीक्षाको तर्फबाट नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त आज यो घडी आज वचन शिक्षाको समय छ। हरेकले यो मन गराउनु होला। वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, प्रार्थनाले परमेश्वरसँग सम्बन्धमा रहन जनाउँछ। त हामी जति परमेश्वरसँग लिन सक्छौँ त्यति नै हाम्रो जीवनलाई जसरी परमेश्वरले वचनद्वारा भन्नुभएको छ, मेरो सन्तान तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। हेर्नुहोस् त कस्तो वचन दिनुभएको छ। अब कसरी फुल्ने, कसरी हामी परमेश्वरको दिनुभएको आशिषमा झुन्डिने, त्यो तरिका परमेश्वरले सिकाइरहनु भएको छ। आज जति पनि पहिलो प्रार्थना भयो, भजन भयो, गवाई भयो, शिक्षा भयो, अहिले लिडर सर म्याम म्याडम हजुरबाट पनि गवाई शिक्षा वचन आए। किन हरेक समय धैर्य धारणमा रहु मेरो सन्तान। त्यो समय छ, छर्नेको पनि समय छ, गोडगाड गर्ने पनि समय छ, बिउ छरेर त्यसलाई हेर्ने पनि समय छ, फसल त्यो कटनी गर्ने पनि समय छ र असल तरिकाले आनन्दपूर्वक तरिकाले त्यो आशिषका भण्डारमा ती दानाहरू बटुल्ने पनि एउटा समय छ। तर त्यो समय अवधिभर तिमीहरू के गर, धैर्य धारणमा रहनको लागि नम्रतामा हौ, तर सबै मनकोमा लगाऊ परमपिता परमेश्वरमा। यो गाडी हामी लगाउन त आएका छौँ। लाग्ला कतिपय छोराछोरीहरूलाई मेरो समस्या नै गएन, त्यो मन भइरहेको होला, अँध्यारो मन भइरहेको होला, त्यो अँध्यारो मनले बाहिर पनि अँध्यारो रूप देखाइरहेको होला। तर फेरि पनि परमेश्वरमा मन लगाऊ। म त परमेश्वरले के भन्नुभएको छ, पहिले तिमीहरूले मेरो काम गर, म तिमीहरूको काम गरिदिनेछु। आज हामीले यो वचनद्वारा आउँदैछ, यो वचनमा आउनुहुने, वचनलाई पालना गर्नुहुने सबै सन्तान छोराछोरीमा यतिखेर परमपिता परमेश्वरले आशिष अनगिन्ती वर्षाइरहनु भएको छ। जति पनि बुझ्न नदिएको छ, भूतवाला आत्माले खोज्न खोजेको छ, हाम्रो हृदयबाट चोर्न खोजेको छ, तर पनि यतिखेर फेरि पनि पितालाई भन्नु कि कुरा लगाउनु परमेश्वरसँग, पिता यो के भइराखेको छ मलाई, जब जब म वचन सुन्न खोज्छु मेरो यो वचनहरू मेरो थिर्तमा रहन पाउँदैन, म यो समय परमेश्वरलाई मन दिन सक्दिनँ, किन त पिता यतिखेर पनि मलाई हजुरको केद्वारा, हजुरको पवित्र आत्माद्वारा मलाई के गर्नुहोस् त, सहायता गर्नुहोस् पिता, यो मन गर्नुहोला। त आज हामी आशिषित जीवन लिन आएका छौँ। जसले मन बनायो त्यसैमा परमेश्वरले आशिषका भण्डारले भर्नुहुन्छ। त्यसैले मन बनाउन जरुरी छ। हामी राज्यमा आएर कुनै नाचगान गरेर त्यति मात्र होइन, हामी के त राज्यमा आउँछौँ, आउँदाको घडी हामीले कस्तो हृदय परमेश्वरलाई प्रकट गरेका छौँ कि के कुरा चाहिएको छ र परमेश्वरलाई गुनासा पोखाएका छौँ, ती कुराहरूबाट गुनासा पोखाउँछौँ, भन्छौँ, तर त्यो आत्मादेखि विश्वास गरेर हामीले मुखले स्वीकार गरेर हामी प्रकट गर्दैनौँ, त्यो हाम्रो जीवनमा लागू भएको हुँदैन। त पिताले आज हामीलाई दिनुभएको वचनद्वारा हामीलाई भन्नुभएको छ, किनकि भाइ हो जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर। सांसारिक स्थान अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमानी, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थियौ। थियो कि थिएन? सबै थियौँ यो तरिकाद्वारा। तर के त आज हामी ती कुराहरूले हामीलाई के गरेको थियो त, गिराइरहेको थियो। हामीलाई त्यो कुराहरूले गर्दा गर्दा के भएका थियौँ भन्दै गर्दा हामीमा अहमपना थियो। किन भन्नुहोस् त, के भन्यो त, किनकि भाइ हो जब तिमीहरू बोलाएका थियौ तिमीहरू कस्ता थियौ सो जान, विचार गर, तलास गर।
यतिखेर क्लास गर्नु, म यो तरिकाको थिएँ, त्यसैले आज मलाई तपाईँले परिवर्तन गर्न ल्याउनु भएको छ पिता। यो पवित्र स्थलका पवित्र महिमाका पवित्र कुराहरू, पवित्र सोचहरू, पवित्र विचारहरू मलाई सिकाउन बोलाउनु भएको छ। म तपाईँको पवित्रताबाट म चल्न सकु, तपाईँको पवित्र वचनलाई मैले के गर्न सकु त, बुझ्न सकु। परमेश्वरले त आज हामी जति पनि माग्दैछौँ भएको छैन, तर हाम्रो बुद्धि र विवेक ज्ञानले होइन, यी धन दौलतले होइन। आज जो जति पनि आयो समस्याको कारण, समस्या भएको कारण, समस्या पनि आएको किन, कारण किन, हामीलाई ऊर्जाशील बनाउनको लागि। आज गवाईहरू सुन्यौँ नि, हामीले कति धेरै गवाईहरू सुन्यौँ। त्यो गवाईमा के थियो त? सबैभन्दा समस्या नआएको भए हामी परमेश्वरलाई चिन्दैनथ्यौँ, परमेश्वरलाई नचिन्दा, सुसमाचार नसुन्दा राज्यमा टेक्दैनथ्यौँ। जब परमेश्वरको राज्यमा टेक्यौँ तब त्यो कुराहरू सुन्यौँ र विश्वास गऱ्यौँ र हामी पनि चल्न सिक्यौँ र जान्यौँ। त्यसैले जति पनि समस्या छ डराउने होइन। आज यो दिन, यो घडी, यो समय हटाइसक्नुभयो भन्दै आज जति पनि मुखार भएर आएका थिए यी वचनद्वारा हरेकको जीवनमा आशिष तुल्याइसक्नुभयो भन्दै म पनि यो समय ओझेल पर्न चाहन्छु। ओझेल पर्नुभन्दा अगाडि हाम्रो सदस्य शोभा म्याम हजुरलाई पनि ईश्वरको परिपूर्ण आशिष, अनुग्रह, शान्ति भन्दै यो समयमा ओझेल पर्न चाहे। पितालाई धन्यवाद। मसीह येशूको नाममा।